मेरो युट्युब च्यानलमा जोडिनुभएका सम्पूर्णलाई टासी देलेक फ्याफुल्ला। म लोपेन टासी चोपेल हजुरलाई मेरो युट्युब च्यानलमा स्वागत गर्दछौँ। अहिले यो मेरो युट्युब च्यानल चाहिँ प्राय प्राय अब इन्डिया अघि दार्जिलिङ, सिक्किम, कालिम्पोङदेखि लिएर मिरिकहरूदेखि लिएर आसाम अनि त्यस्तो गरेर अरुणाचल प्रदेश, त्यस्तो गरेर अब कलकत्तातिरबाट पनि हेर्नुहुन्छ, नेपालको पनि आधी राज्यभरिबाट नै हेर्नुहुन्छ, विदेशतिरबाट पनि हेर्नुहुन्छ अघि। अनि अब हजुरहरूलाई चाहिँ मैले धेरै धेरै धन्यवाद दिनुपर्ने हुन्छ, किन भन्दाखेरि हजुरले भिडियो हेरेन भने चाहिँ मैले यसरी चाहिँ यहाँ बसेर अनि दुई शब्द बोलेको, मैले मेहनत गरेको चाहिँ कुनै अर्थ बन्दैन। तपाईँहरूले हेर्नुभयो, त्यसैले गर्दाखेरि मैले मेहनत गरेको पनि एउटा अब फल पाएको जस्तो लाग्छ कि सबैले एउटा बुझ्ने एउटा अवसर पायो नि त। अनि अब हजुरले हेर्नुभयो, हजुरले सेयर गर्नुभयो र पो अनि मैले भिडियो बनाएको पनि अब अलिकति काम लाग्यो कि। अनि त्यसैले गर्दाखेरि चाहिँ हजुरहरूलाई फेरि पनि मुरी मुरी धन्यवाद। अब हामीले भिडियोलाई सुरु गरिहालौँ। बुधबार पुष 3 गते डिसेम्बर 18 तारिक टिबेटन 10 महिनाको अनि छेबा चोपगे अर्थात् 18 तारिक नै पर्यो, टिबेटन महिनाको पनि 18 तारिक नै पर्यो। अब यो दिनको योग फल चाहिँ कस्तो रहेछ, मैले योग फललाई बताउने हो मेन चाहिँ हो कि। अब यो दिन चाहिँ राम्रो छ छैन, अब योग राम्रो छ छैन भनेर चाहिँ मैले बताउने हो। अब योग फल चाहिँ छु लुङ जल वायुको चाहिँ भेट भएको योग परेको रहेछ। यो योगलाई चाहिँ हामीले प्रतिकूल योग भनेर भन्छौँ। अब यो योग पनि नराम्रो योगमा पर्नु गयो। 10वटा योग छ, 10वटामा 6वटा चाहिँ राम्रो योग छ, 4वटा चाहिँ नराम्रो योग छ है। अनि यो 4वटा मध्ये चाहिँ एउटा चाहिँ पर्नु गयो है, प्रतिकूल योग चाहिँ एउटा पर्नु गयो। अब यो योग चलेको बेलामा चाहिँ हामीले कुनै पनि त्यस्तो शुभ कार्यहरू गरी पठायो भने, कुनै पनि कार्यहरू सुरु गरी पठायो भने, लेनदेनको कामहरू गरी पठायो भने, किनबेचको कामहरू गरी पठायो भने, कि अब घर जग्गा जमिनहरू किन्ने ओर्ने हुन्छ नि, बेच्ने ओर्ने हुन्छ नि, त्यस्तोहरू गरी पठायो भने अनि के हुन्छ अरे भन्दाखेरि चाहिँ त्यो कामले अब सफल दिनु त उतै राखोस्, हाम्रो आफ्नो मान्छेहरू पनि टाढो हुँदै जाने, आफूदेखि टाढो हुँदै जाने कि अब केही अब कारणवश मन मिटअप भएको कारणले गर्दाखेरि हुनसक्छ कि यसो बोलीचालीमा अलिकति खराब बोलीहरू भएको कारणले हुनसक्छ। आफ्नो आफन्तहरू आमा बुबादेखि लिएर आफ्नो छोराछोरीहरूदेखि लिएर चाहिँ आफ्नो इष्टमित्रहरूदेखि लिएर अघि आफ्नो प्रियजनहरू अघि आफूले माया गर्नेहरू पनि आफूदेखि चाहिँ टाढो हुनसक्छ अरे। त्यसैले गर्दाखेरि यस्तो बेलामा चाहिँ हामीले कुनै पनि अब कार्यहरू सुरु नगरौँ, अब नत्र भए आफन्तहरू सबै छुटेर जाने रहेछ। सबै छुटिसकेपछि आफूले जति सक्सेस हुने काम गरे पनि त्यो कामको अर्थ नै रहेन अघि, सक्सेस पनि हुँदैन भनेर भन्दैछ नि अघि, कुनै पनि फल दिँदैन अरे। अब यस्तो बेलामा चाहिँ हामीले कार्यहरू सुरु गऱ्यो भने त्यसैले चाहिँ कार्यहरू सुरु गर्नु नहुने रहेछ कि। इष्टमित्र छुट्ने मात्रै होइन, शत्रु भएर जान्छ अरे, शत्रु बढ्दै बढ्दै जाने है। त्यसैले गर्दाखेरि यस्तो बेलामा चाहिँ अनि कार्यहरू सुरु गर्नु भएन। अर्को चाहिँ यो दिनमा धुर भनेर परेको रहेछ अघि, धुर ताप मिरुङ, मृतकको चाहिँ दाह संस्कार चाहिँ गर्नु हुँदैन भनेर भन्दैछ यहाँनिर। यो दिनमा चाहिँ कहिले भन्दाखेरि बुधबार पुसको 3 गते डिसेम्बरको 18 तारिकमा अघि मान्छे अब मरिहाल्छ नि, अघि मान्छे मऱ्यो भने पनि यो दिनमा चाहिँ जलाउनु नहुने दिन परेको छ अघि। लु जलाउनु हुँदैन भनेर चाहिँ फेरि गाड्नु लाला, फेरि है गाड्नु पनि हुँदैन, जलाएको र गाडेको एउटै हो, धुर ताप मिरुङ भनेर भन्दैछ है। मृतकहरूलाई चाहिँ अब त्यसरी दाह संस्कार गर्नु भएन। दाह संस्कार भन्ने बित्तिकै जलाउनु पर्छ भन्ने होइन नि त अघि, माटो मुनि अब गाड्ने पनि दाह संस्कार नै हो है। त्यसैले गर्दाखेरि चाहिँ यो दिनमा चाहिँ हामीले दाह संस्कारहरू नगरौँ। दाह संस्कार गर्नुपर्ने एकदम इम्पोर्टेन्ट परिहाल्यो भने चाहिँ दोमाङभित्र भएको है झ्याम्पल छिन्जु अनि नाम्सा नाङ्गे टासी चेक्पा त्यस्तो गरेर छोक्चु मुन्सेलहरू है, यो पाठहरू चाहिँ हामीले एकदम अनिवार्य रूपमा चाहिँ पढेर मात्रै हामीले यसरी चाहिँ अब मृतकको दाह संस्कार गर्नुपर्छ, नत्र भए गर्नु हुँदैन। अब दाह संस्कार गर्नु नहुने दिन चाहिँ परेको छ। अब यो दिनमा दाह संस्कार गऱ्यो भने चाहिँ के हुन्छ त, मैले बार बार बताइरहेको कुरा हो, तर पनि फेरि बताइदिउँ, नयाँहरू जोडिनु हुँदैछ अघि। अब यस्तो दिनमा चाहिँ हामीले दाह संस्कारहरू गरी पठायो भने, दाह संस्कार मान्छे जलाइ पठायो भने, मान्छे मऱ्यो है, जलाइ पठायो भने चाहिँ अनि आफन्तहरूलाई पनि पिर्ने, घर परिवारलाई पनि पिर्ने, हगि इष्टमित्रहरूलाई पनि पिर्ने, मलामी जानेहरूलाई पनि पिर्ने हुन्छ। त्यसैले गर्दाखेरि चाहिँ यस्तो बेलामा चाहिँ हामीले मृतकको चाहिँ दाह संस्कार गर्नु हुँदैन भनेको। अर्को चाहिँ यो दिनमा मेला अग्निदेव चलेको छ अघि। अब अग्निदेव चलेको छ, होम हवनहरू गर्नु त अब प्रायले गर्छ पनि। नेपालमा हेर्ने हो भने प्रायले घरहरू बनायो, नयाँ घर बनायो, नयाँ घर बनाउने बेलामा होम हवनहरू गर्ने रहेछ है। यसो पुरानो घर छ भने पनि अब वर्षमा एकचोटि भए पनि धेरैले गर्ने रहेछ नि यसरी अघि। अनि त्यो राम्रो पनि हो, गर्नु पनि पर्छ। अनि अब यो अग्निदेव चलेको बेलामा चाहिँ गर्ने हो, अरू बेलामा गर्नु हुँदैन। अब यो दिनमा चाहिँ कपाल काट्नु चाहिँ राम्रो छ कि छैन भन्दाखेरि चाहिँ कपाल काट्नुको लागि राम्रो छ। किन राम्रो छ भन्दाखेरि अब यो टिबेटन महिनाको चाहिँ 18 गते पऱ्यो नि है, छेबा चोप्गे पऱ्यो नि। यो टिबेटन महिनाको 18 गते अघि कपाल काट्यो भने चाहिँ नोर्तेर अरे धन सम्पत्ति अनि आउँछ भनेर भन्दैछ। धन सम्पत्ति आउँछ भने चाहिँ यस्तो तिथिहरूलाई हेरेर चाहिँ हामीले कपाल काट्नु पर्ने रहेछ, राम्रो रहेछ नि अघि। अब धनी हुनु को चाहँदैन र अघि? धनी हुने तपाईँ हामी सबै चाहन्छौँ। हामी सबैलाई धन सम्पत्ति भन्ने कुरा चाहिँ एकदम धेरैभन्दा धेरै आओस् भन्ने हामी सबैलाई अघि। धन भन्ने बित्तिकै पैसा रुपियाँ मात्र धन होइन नि, अनि घर पनि धनै हो अघि। अब गाडीहरू पनि धनै हो, घोडा गाडी जग्गा जमिनहरू सबै धनै हो नि त अघि। सुन चाँदी हिरा मोतीहरूदेखि लिएर सबै धन हो। त्यो कुराहरू आउँछ भनेर भन्दैछ है। यस्तो दिनहरूलाई पारेर चाहिँ हामीले कपाल काट्नु पर्ने रहेछ। अनि अर्को चाहिँ मैले योभन्दा अगाडिको भिडियोमा जानकारी गराइसकेँ। हजुरहरू यहाँ काठमाडौँ वरिपरि त्यस्तो गरेर अब भक्तपुर, ललितपुर, किर्तिपुरतिर हुनुहुन्छ भने चाहिँ अब यहाँनिर 2 गतेको दिनमा चाहिँ 1 बजीबाट चाहिँ अनि हाम्रो आयुको अभिषेक, आयुको वाङ चाहिँ अनि हुँदैछ। अब आयुको वाङ चाहिँ विशेष गरेर हाम्रो लाटु रिम्पोछेले चाहिँ दिनुहुन्छ। अनि हामी सबैलाई आयुको वाङ चाहिँ अनिवार्य रूपमा चाहिँ चाहिन्छ। मैले योभन्दा अगाडिको भिडियोमा पनि बताएको छु। किन भन्दाखेरि हाम्रो आयुमा चाहिँ 5वटा जुन चाहिँ मैले बताएको थिएँ त्यसमा त्यो मध्ये चाहिँ यो आयुमा चाहिँ हामीलाई बाधाहरू हुन्छ। अघि आयुमा बाधा भयो भने हाम्रो प्राण जानु सक्छ है। अनि त्यसैले गर्दाखेरि हामी सबैले आयुको वाङ चाहिँ थाप्नु नै पर्छ। अब हजुर नजिक हुनुहुन्छ, भ्याउनुहुन्छ भने आउनु सक्नुहुन्छ। यो कुरा मैले अगाडि पनि जानकारी गराएँ, अहिले पनि जानकारी गराउँदैछु। तपाईँहरू अब आउनुभयो भने चाहिँ 12 बजीभित्रमा अनिवार्य रूपमा आइपुग्नु भयो भने राम्रो हुन्छ। 12-1 बजीभित्रमा भनौँ न, अघि 1 बजीदेखि त अब सुरु गर्नुहुन्छ। अब 12 बजीदेखि चाहिँ वाङ डुपहरू यसो गर्नुहुन्छ है। रिम्पोछेले वाङ प्रदान गर्नु अगाडि चाहिँ रिम्पोछेले पनि डुप गर्नुहुन्छ, साधना गर्नुहुन्छ। वाङको साधना गर्नु भइसकेर मात्रै हामीलाई चाहिँ यसरी वाङ चाहिँ अनि दिनुहुन्छ। त्यसैले गर्दाखेरि हजुर अब समयमा आइपुग्नु भयो भने राम्रो, भ्याउनुहुन्छ भने आउनुहोस्, अब भ्याउनु भएन भने त अब केही छैन नि होइन। तर पनि हामीले वर्षमा एकचोटि भए पनि आयुको वाङ चाहिँ अनि थाप्नु सक्यो भने राम्रो हो। अब यो भिडियोमा यति नै हजुरलाई जानकारी गराएँ। भिडियोलाई अब लाइक कमेन्टहरू त हजुरले गरिरहनु भएको छ अघि। हाम्रो यो जति पनि परिवार छ सबैजनाले चाहिँ भिडियोलाई अब लाइक गर्ने, त्यसरी कमेन्टहरू गर्ने गर्नु भइरहेछ। हजुरहरूलाई चाहिँ फेरि पनि मैले धन्यवाद दिन चाहन्छु। हजुरहरूलाई धेरै धेरै धन्यवाद। यति भन्दै आजलाई म लोपेन टासी चुबेले बिदा चाहेँ। अर्को भिडियोमा भेटौँला। हवस् त, टासी दिलेक, धन्यवाद।